मूल्याङ्कन परिषदको सचिवालयको काम कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले। सिकाइ उपलब्धि परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? 5 जना। आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ? 6 महिनाको। शैक्षिक तथ्याङ्क सङ्कलन विद्यालयगत सफ्टवेयर विकास गरी कहिलेदेखि अनिवार्य रूपमा तथ्याङ्क सङ्कलन गर्ने व्यवस्था गरियो? 2077 2073बाट। अब 2075-76मा महिला शिक्षा लक्षित कार्यक्रम अन्तर्गत कक्षा 9 12मा प्रति छात्रका लागि मासिक कति छात्रवृत्ति दिने व्यवस्था गरिएको छ? 4000 रुपियाँ। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशन हुने सामग्रीको मुद्रणी प्रति तयार पार्ने र त्यसलाई सुरक्षित गर्ने काम कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसबाट हुन्छ? महालेखा परीक्षकबाट। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 परिच्छेद 2 मा के सम्बन्धित व्यवस्था रहेको छ? शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व रहेको छ। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने काम कसको हुन्छ? गाउँ वा नगरपालिकाको। संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको संरक्षण बापत कति धरोटी राख्नुपर्दछ? 2 लाख रुपियाँ। प्रारम्भिक तथा व्यावसायिक धारतर्फका विधागत विषय कति प्रतिशत सैद्धान्तिक र व्यवहारिक पठन पाठन हुने व्यवस्था छ? 40 सैद्धान्तिक र 60 व्यवहारिक। महिलाहरूको लागि केन्द्रित गरी चेलीबेटी कार्यक्रम सञ्चालन गर्ने परियोजना कुन हो? ग्रामीण विकासका लागि शिक्षा परियोजना। मूलत लैङ्गिक समानता के हो? साधन हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना 2075 4/1 गते भएको थियो। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। स्थानीय सरकार सञ्चालन ऐन 2075 कसले बनाएको हो? व्यवस्थापिका संसदले। प्रमाणीकरण तालिम एक चरणमा कति दिन सञ्चालन हुन्छ? 15 दिन। राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको कसको सहयोगमा सञ्चालित थियो? युएसएआइडीको। विद्यालय शिक्षा परीक्षण सञ्चालन गर्ने निकाय कुन हो? राष्ट्रिय परीक्षा बोर्ड हो। मनोवैज्ञानिक परीक्षणमा सबैभन्दा बढी मापन कुन स्केलको प्रयोग गरिन्छ? अन्तराल स्केल। यसै गरी सक्षमताको आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? समग्र र परिस्थितिको अनुसार समायोजन हुन सक्ने बनाउनु हो। यसै गरी शैक्षिक उद्देश्यलाई संज्ञात्मक, भावनात्मक र मनोक्रियात्मक गरी विभाजन कसले गरेका थिए? बेन्जामिन एस ब्लुमले। सबैका लागि शिक्षाको अल्पकालीन रणनीति सन् 2001देखि 5सम्म रहेको छ। यसै गरी आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 1देखि 8सम्म विस्तार गर्ने सबैको लागि शिक्षाको कुन रणनीति हो? यो चाहिँ दीर्घकालीन रणनीति अन्तर्गत पर्दछ।